नमस्कार, अबको बाटोमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमको विषयमा त्यसको पक्ष र विपक्षमा लगातार बहस जारी छ। जेनजी विद्रोहपछि गठन भएको सरकार, त्यसको संवैधानिकताको विषय, त्यसको साथसाथमा विघटन भएको प्रतिनिधि सभाको विषय, अहिले पनि त्यो बहसको विषय हिजो समाजमा थियो, मिडियामा एउटा बहस भइराखेको अवस्था थियो, अब त्यो अदालतसम्म पुगिराखेको छ र विभिन्न रिट प्रतिनिधि सभा विघटनको विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा पुगेको भनेर बताइएको छ र प्रतिनिधि सभाको विघटन असंवैधानिक भनेर रिट दायर गर्नुभएकै कानुन व्यवसायी, संविधानविद, अधिवक्ता कीर्तिनाथ शर्मा यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँ चाहिँ यो जेनजी विद्रोहपछि जुन सुशीला कार्की नेतृत्वमा सरकार गठन भयो र त्यसपछि जुन प्रतिनिधि सभाको विघटन भयो, यसलाई चुनौती दिने हिसाबले अहिले अदालत पुगिराख्नु भएको छ। के आधारमा किन तपाईँ अदालत जानुभयो बताउनुहोस् त?
पहिलो कुरा त राष्ट्रमा सबै काम कार्यहरू संविधान अनुकूल हुनुपर्दछ। संविधान प्रतिकूल कुनै पनि कार्यहरू हुनु हुँदैन भन्ने नै हो। संविधानको आधारशिला, आधारस्तम्भ र मूल मान्यता प्रतिकूल भएर गरिने जुनसुकै कार्यहरू एउटा के त मान्यशील हुन सक्दैनन्, अमान्य हुन्छन्। त्यसले गर्दाखेरि कानुनको शासनलाई जीवन्तता तुल्याउनुको लागि, संविधानवादलाई रक्षा गर्नुको लागि, संविधानका उपलब्धिलाई रक्षा गर्नको लागि म लगायतका साथीहरूले सम्मानित अदालतमा रिट लिएर गएका हौँ।
अहिलेको जुन गठन भएको छ यसले संविधानवाद अथवा विधिको शासन भनेर जुन त्यसको संरक्षणको लागि अदालतसम्म पुगे भनेर बताउनु भएको छ नि, कहाँनिर यो त जेनजी एउटा विद्रोहको जगमा चाहिँ सरकार निर्माण भयो होइन, त्यसकै आधारमा चाहिँ अब फेरि एउटा राजनैतिक निकासको लागि चाहिँ प्रतिनिधि सभा विघटन भयो, निर्वाचनको मिति फागुन 21 लाई भनेर तोकिएको छ। अनि कहाँनिर चाहिँ यो विधिको शासन र संविधानवाद मिचिएको चाहिँ कहाँ भेट्नुभयो तपाईँले?
म तपाईँलाई सिधै संविधानको धारा 61 मा भएको व्यवस्थालाई मैले राख्न चाहन्छु। संविधानको धारा 61 को उपधारा 4 मैले यहाँ संविधानै बोकेर आएको छु, मैले वाचनै गर्न चाहन्छु श्रोतालाई। संविधानको धारा 61 को उपधारा 4 ले के व्यवस्था गर्यो भने मदनजी, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर स्पष्ट रूपमा बोलिदिएको अवस्था छ। भनेपछि संविधानको धारा 61 को मा भएको समग्र व्यवस्था के हो भन्दाखेरि संविधानको पालनकर्ता राष्ट्रपति हो, संविधानको संरक्षणकर्ता राष्ट्रपति हो। यस मानेमा संविधानको गार्जेन हो, एउटा संविधानको एउटा रक्षा गर्ने काम राष्ट्रपतिको परम कर्तव्य हुनेछ भनेर संविधानले बोलिदिएको अवस्था छ। भनेपछि अहिले प्रधानमन्त्री गैर सांसदका रूपमा रहेकी सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गरियो यही धारा टेकेर, संविधानको धारा 61 को उपधारा 4 लाई टेकेर के अरे प्रधानमन्त्री पदमा नियुक्त गरियो। त्यो सरकार गठन गर्ने धारा त्यो होइन। त्यसले त्यो त म राख्दैछु, संविधानलाई एउटा पालनकर्ताको रूपमा राष्ट्रपतिलाई इन्डिकेट गरेको छ।
तर अहिले यो
भनेपछि संविधानलाई पालन गर्ने हो भनेपछि राष्ट्रपतिले त्यसलाई संविधानको प्रयोग चाहिँ संविधान सम्मत तरिकाले, विधि सम्मत तरिकाले गर्नुपर्छ भन्ने कुरा यतिखेर हो। त्यसले गर्दाखेरि यो कुरा पहिलो कुरा मिल्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि अब त्यो आडमा जुन गैर सांसद व्यक्तिका रूपमा जुन सुशीला कार्कीज्यू नियुक्त हुनुभयो र उहाँले पनि एउटा पार्लियामेन्ट डिजल्भ गर्नुभयो नि, त्यो पार्लियामेन्ट डिजल्भ गर्न उहाँलाई अधिकार हुँदैन। किनभने पहिलो कुरा त संसदको सदस्य प्रधानमन्त्री पदमा नियुक्त हुन सक्दैन। संविधानको धारा 76 लाई म अब लैजान चाहन्छु। मैले संविधानको धारा 61 को व्यवस्थालाई मैले वाचन गरेँ र अब सिधै संविधानको धारा 76 लाई सँगसँगै हेरौँ त संविधानको धारा 76 ले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको, स्पष्ट बहुमत प्राप्त दलको नेतालाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न सकिनेछ भनेर स्पष्ट बोल्यो। पहिलो कुरा संविधानको धारा 76 को दफा उपधारा 76 को उपधारा 1 ले अब कुनै पनि दलले स्पष्ट प्राप्त गर्न सकेन भने संविधानको धारा 76 को उपधारा 2 ले के भन्यो, दुई वा दुईभन्दा बढी दलको कोलाबोरेसनमा अनि संसदीय दलको नेतालाई नियुक्त गर्न सकिने भनेर व्यवस्था गर्यो। त्यसले पनि सकेन भने अनि 76(3)(4) ले के व्यवस्था गर्यो, हाउसमा प्रतिनिधि सभामा सबैभन्दा बढी प्राप्त, सबैभन्दा बढी सङ्ख्या रहेको सदस्य दलको संसदीय दलको नेतालाई नियुक्त गर्न सकिने भन्ने व्यवस्था गर्यो। त्यसले पनि सकेन। कुनै पनि संसदीय दलको संसदको सदस्यले, प्रतिनिधि सभाको सदस्यले भन्नुहोस्, प्रतिनिधि सभाको सदस्यले मैले बहुमत प्राप्त गर्न सक्छ, म मेजोरिटी सिद्ध गर्न सक्छु भन्छ भने त्यसलाई नियुक्त गर्न सकिन्छ र त्यसले 30 डेजभित्रमा एउटा विश्वास मत दिन सक्नुपर्ने गरी व्यवस्था गरेको छ। त्यसलाई त तिलाञ्जली दिएको छ। हेर्नुहोस्, एउटा कुरा यहाँले भन्नुभयो मुलुकको अवस्था तरल अवस्था, त्यो ठिकै छ।
मैले यहाँलाई राख्न चाहिराखेको, जस्तो यहाँले जुन कुरा राख्नुभयो नि, खास गरी संविधानको धारा 76 को र 61 को यहाँले चाहिँ तुलनात्मक रूपमा जुन बताउनु भयो, तर अहिले कुरा आइराखेको के आइराखेको छ भने अथवा यो सरकारको जगमा एउटा त जेनजीको विद्रोह, त्यति बेला प्रधानमन्त्रीले गरेको भनिएको सिफारिस, त्यसको साथसाथमा चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा जुन 24 गतेको स्थिति थियो र त्यसपछि सरकार गठन नहुँदाको बिचको अवस्था थियो, एउटा त्यो राज्य नै छ या छैन भन्ने खालको स्थिति जस्तो जुन खालको स्थिति त्यति बेला निर्माण थियो, राज्यका चाहे त्यो प्रहरीको कुरा गरौँ वा राज्यका अङ्गहरूको उपस्थिति चाहिँ अथवा प्रधानमन्त्रीकै जुन राजीनामा दिइसकेको स्थिति थियो, त्यो स्थितिमा चाहिँ आवश्यकताको सिद्धान्त अन्तर्गत यो सरकार आउनु चाहिँ आएको हो भन्ने अथवा जेनजीको विद्रोहको जगमा आएको हो भन्ने तर्क छन्।
मैले यसो भन्दै गर्दा म राख्दैछु, म सिद्धाउँछु।
त्यसमा चाहिँ
यसो हो, यसमा एउटा पहिलो कुरा त आवश्यकताको सिद्धान्त डक्ट्रिन अफ नेसेसिटीको कुरा यहाँले गर्नु खोज्नु भएको हो। डक्ट्रिन अफ नेसेसिटीको कुरा संविधानका बिचबाट खोजिने कुरा हो। मैले अझै क्लियर गर्न चाहेँ, संविधान बाहिरबाट खोजिने कुरा होइन मदनजी। संविधानका आदर्श मूल मान्यता अन्तर्गत रहेर संविधानमा व्यवस्था भएको व्यवस्था मध्येबाट खोजिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने एकछिनलाई मान्नुहोस्, हाउस अहिले डिजल्भ नभएको भए यहाँले भने जस्तै कुरालाई, यहाँको कुरालाई मैले सापट्टि लिएँ नि अब एकछिनलाई। अहिले जुन अहिले आइरहेछ नि एकतर्फ बिचको कुरा, अहिले हाउस रहेको भए त्यो कुराहरू खोज्न सकिन्थ्यो। अहिले हाउस भएको भए अहिले जेनजी पुस्ताले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि संशोधनको रूपमा प्रस्ताव लैजान सकिन्थ्यो। हाउसले गर्थ्यो गर्थेन त्यो भोलिको कुरा हुन सक्थ्यो अथवा सक्दैन थियो, त्यो कुरा त थियो नि। यहाँ त अहिले के त भने अब जेनजी पुस्ताको उपलब्धिलाई संस्थागत गर्नुपर्छ, त्यसमा त मेरो विमति छैन, कसैको पनि विमति छैन। जेनजी पुस्ताको आवाजलाई हामीले बुलन्द गर्नुपर्छ। जेनजी पुस्ता भनेको समयको माग हो। जेनजी पुस्ताले उठाएको दुई तिनवटा कुरा छ नि, हेर्नुहोस्। जेनजी पुस्ताले उठाएको कुरा के हो भने पहिलो मूल मुद्दा एजेन्डा के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। दोस्रो कुरा गुड गभर्नेन्स, सुशासन। तेस्रो कुरा एन्टी करप्सन। यो तिनवटा कुरा हो नि। र समग्र टोटालिटीमा जेनजी पुस्ताले उठाउनु खोजेको कुरा के हो भने समग्र नेपालको मुहार फेरिनु पर्दछ, सबै नेपाली हाँसी खुसी रहन सकुन्, नेपालमा रोजगारको व्यवस्थाहरू हुन सकुन्, नेपाल समुन्नत हुन सकोस्, नेपालमा विकासका गतिहरू अझ बढ्दै जाउन्, विकासका मूल फुटुन्, सुशासनले राज गरोस् भन्ने हो नि। त्यो कुरा त हामी सबैको हो नि।
ठिक छ। अब
एकछिनलाई म राख्छु, जेनजी पुस्ता हाम्रै भाइ बहिनीहरू हुन्। म उहाँहरूलाई, मेरो उहाँहरूप्रति मेरो समर्थन छ, मैले उहाँहरूप्रति विरोध गर्न मेरो छैन, कुनै पनि विरोध छैन है, मेरो समर्थन नै छ। यो रिटमा पनि त्यो कुरालाई मैले पस्किएको छु, तर यहाँ एउटा गलत रूपमा व्याख्या नहोस्। जेनजी पुस्ताको अपनत्वलाई स्वीकार हामीले गर्नुपर्छ, जेनजी पुस्ताले उठाउनु खोजेको मागलाई सम्बोधन हुनुपर्छ। तर यसो भन्दै गर्दाखेरि संविधानका उपलब्धिलाई पनि रक्षा गर्नु पर्यो, किनभने विधिको शासनै एउटा माथि जब च्यालेन्ज हुन्छ, विधिको शासनमाथि जब एउटा प्रश्नवाचक चिन्ह खडा हुन्छ, त्यसले लोकतान्त्रिक गणतन्त्रले संस्थागत हुन सक्दैन। लोकतान्त्रिक गणतन्त्रको मुनालाई फस्टाउनु छ नि, यहाँ त मुनालाई फुलाउनु छ, अझ बढाउनु छ, त्यसलाई हुर्काउनु छ, त्यसलाई गोडमेल गर्नु छ भने यो मुख्य उपलब्धि हो नि। यो त हेर्नुहोस् त 2007 सालदेखि नेपाली जनताको चाहना थियो नि
मैले यहाँले जुन कुरा अहिले सरकारतर्फ प्रतिनिधि सभाको एकछिनपछि आउँला, पहिला चाहिँ सरकारको कुरामा चाहिँ जस्तो एउटा यहाँले तर्क के गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ जुन प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्रीको रूपमा हुनुपर्ने त्योभन्दा अलग तरिकाले सुशीला कार्की आउनुभयो, त्यो उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्थेन, त्यस कारणले गर्दाखेरि एउटा तर्क थियो।
संविधान सभाबाट।
अर्को जस्तै सर्वोच्च अदालतकै पूर्व न्यायाधीश वा प्रधान न्यायाधीशहरूलाई यता राजकीय पद लिनको लागि जुन बन्देजको कुरा छ त्यो पनि एउटा तर्कको रूपमा आइराखेको छ कि। तर यो सबै कुरालाई चाहिँ जेनजीको जुन विद्रोहबाट जुन म्यान्डेट प्राप्त भयो, जुन जनादेश प्राप्त भयो, त्यसले चाहिँ त्यो कुरा चाहिँ सर्वोच्च हो, त्यो कुरालाई सम्बोधन विगतको जुन 24 पछिको जुन स्थिति थियो त्यसलाई सम्बोधन गर्नको लागि यो सरकार र अहिले जे विकल्पको रूपमा आइराखेको छ यसको विकल्प थिएन भन्ने छ कि
यसो हो, जेनजी पुस्ताको आवाजलाई त्यसलाई स्वीकार गर्नुपर्छ, हामीले सबैले स्वीकार गरेकै छ हेर्नुहोस्। तर यहाँ कुरा के हो भने यहाँ चाहिँ अलिकति गोलमटोल कस्तो भयो गर्न खोजियो भन्दाखेरि जेनजी पुस्ताको आवाजलाई सम्बोधन गर्नुपर्छ, त्यसमा त कुनै त्यसको उनै छैन। जेनजी पुस्ताको विकल्प छैन भन्नुहोस् न एकछिनलाई, जेनजी पुस्ताको अपनत्वलाई हामीले स्वीकार गरेकै छौँ नि। तर संविधानको मूल मान्य जेनजी पुस्ताले म संविधान मान्दैनौँ भनेको छैन, पहिलो कुरा।
केही छन् त्यो पनि संविधानमा संशोधनको आवश्यकता देखिराखेको, अहिलेको संविधानलाई हुबहु मान्नु हुँदैन भन्ने खालको पनि आवाज आइराखेको छ।
एकछिन संसद जेनजी पुस्ताले उठाएको म अझै क्लियर गर्न, अझै म क्लियर गर्छु, जेनजी पुस्ताले संविधान मान्दैनौँ भन्दैन, संविधानका केही प्रावधानलाई परिवर्तन गर्नुपर्छ भनेको, संशोधन गर्नुपर्छ भनेको छ। त्यो कुरा त अहिले संसद छैन नि, ए प्रतिनिधि सभा छैन नि। अहिले प्रतिनिधि सभा बहाल नभएको अवस्थामा यी कुरा त सम्भव छैन। हेर्नुहोस्, अहिले एकछिनलाई मानौँ सरकार एकछिनलाई आवश्यकताको सिद्धान्तले अब यहाँले भन्नु डक्ट्रिन अफ नेसेसिटी सरकार गठन भयो, ठिकै छ, क्रान्तिले ल्याएको परिवर्तन हो, सरकार हो, त्यसलाई हामी मान्न सकिन्थ्यो, मान्न सकौँला। तर हाउस डिजल्भ नभएको भए जेनजी पुस्ताको आवाजलाई जेनजी पुस्ताको मागलाई संसदबाट संशोधन गर्न सकिन्थ्यो मदनजी।
जस्तै विगतमा खिलराज रेग्मी,
मैले होइन मैले क्लियर गर्न अझ सकिनँ। एकछिनलाई सरकार गठन भयो, यहाँले भने जस्तै सरकार गठन भयो, काम पनि कार्य सम्पादन पनि गर्यो, तर हाउस अहिले डिजल्भ नभएको भए जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सकिन्थ्यो नि। हाउस प्रजातन्त्रमा त हेर्नुहोस्, प्रजातान्त्रिक मुलुकहरूमा त हाउसको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, प्रतिनिधि सभा हो नि, हेर्नुहोस् भने प्रतिनिधि सभामा सबै कुरा लैजान सकिन्थ्यो, सम्भाव्य संशोधनका कुराहरू गर्न सकिन्थ्यो, परिवर्तनका कुराहरू गर्न सकिन्थ्यो। अहिले त यो सम्भव रहेन नि। त्यसले गर्दा हाम्रो अहिले उठाउनु खोजेको कुरो के हो भने समस्या समाधान, समस्या छ, समाधान खोजिने कहाँबाट हो? सडकबाट त होइन, संसदबाट खोजिनु पर्यो नि।
तर यदि संसदबाट
ल जेनजी पुस्ताले आन्दोलन गर्यो, आन्दोलनबाट एउटा संस्थागत उपलब्धि भयो, त्यसलाई हामी रक्षा गरौँला, तर अहिले संसदबाट ल्याउने हो नि प्रत्यक्ष कार्यकारी निर्वाचन त सडकबाट ल्याउने होइन होला नि मदनजी। कि सडकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दिन्छ? दिँदैन नि। भने सडकमा आफ्ना कुराहरू राख्ने हो, नारा लगाइन्छ, आफ्ना कुराहरू विचार अभिव्यक्त गरिन्छ, तर हाउसबाट ल्याउने कुरा होला नि।
तर आइराखेको कुरा चाहिँ जस्तो
हो, त्यसले गर्दाखेरि हाउसलाई प्रजातान्त्रिक मुलुकमा हाउसको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, प्रजातन्त्रको एउटा म राख्दैछु, प्रजातन्त्रको ग्रान्ड पिलरै हाउस हो नि।
महत्त्व हुन्छ, तर अहिलेको अहिले
यहाँ त हाउसै छैन अहिले, प्रतिनिधि सभा छैन नि अहिले, बाल छैन नि। हो, त्यसले गर्दाखेरि जेनजी पुस्ताको आवाजलाई सम्बोधन गर्न नसकिएको अवस्था हो। त्यसले गर्दाखेरि मेरो जेनजी पुस्ताका भाइ बहिनीसँग मेरो सम्मान छ, सेल्युट छ। उहाँहरूले गर्नु परिवर्तन ल्याउनु भयो, 27 घन्टामा देशको राजनीतिलाई उलटपुलट गरिदिनु भयो। अहिले एउटा के त नयाँ सरकार सत्तामा छ, त्यसमा हाम्रो आपत्ति छैन, तर त्यो पनि एउटा पाटो छ एकछिनलाई मान्नुहोस्। तर अहिले मेन कुरा हाउस चाहिँ डिजल्भ गरियो नि। त्यो हाउस प्रथम दृष्टिमै गलत, हाउस डिजल्भ गरिएको काम कार्य प्रथम दृष्टिमै भएको गलत भएको हुनाले त्यसलाई के त उत्प्रेषणबाट बदर गरिकन बदर गरिनु पर्दछ भनेर रिट परेको अवस्था हो।
अब अहिले यहाँले जुन प्रतिनिधि सभा फेरि पुनर्स्थापित हुनु पर्यो भनेर माग गरिराख्नु भएको छ, तर प्रतिनिधि सभा महत्त्वपूर्ण छ भन्ने कुरामा त्यो विवाद गरिराख्नुपर्ने आवश्यकता रहेन। तर अहिलेको प्रतिनिधि सभा जो चाहिँ जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्ने, त्यो अनुरूप चाहिँ राज्यको कार्यपालिका वा न्यायपालिका वा संवैधानिक अङ्ग, त्यसमा चाहिँ एउटा जनताको जुन जनभावना हुन्छ त्यो अनुकूल चाहिँ शासन ठिक ढङ्गले भइराखेको छ कि छैन भन्ने निगरानी पनि गर्नुपर्ने जुन संस्था थियो, त्यसले ठिक ढङ्गले जनप्रतिनिधित्व अथवा जनताको आवाजलाई प्रतिनिधित्व गर्न नसकेकै कारणले त सडकबाट चाहिँ संसद, अदालत, सिंहदरबार, निवासहरू, राष्ट्रपतिको निवास, त्यसपछि प्रधानमन्त्रीको निवास, जुन खालको जुन विध्वंसको स्थिति देखा परिन्, कतै न कतै चाहिँ यो कार्यपालिकाको नेतृत्वको मात्रै होइन कि जनभावनालाई प्रतिनिधित्व गर्ने सवालमा चाहिँ जुन प्रतिनिधि सभा र त्यो निर्वाचित भएको सभा थियो त्यसको पनि त असफलताको कारणले गर्दाखेरि यो अवस्था आएको होला नि।
यसमा त विवाद छैन, यसमा त विवाद छैन। सरकारले एक्सन गर्न सकेन अनि हाउसले पनि राम्रोसँग फङ्सन गर्न सकेन, त्यो कुरा त छँदैछ, जगजाहेरी छ नि।
अनि तपाईँ फेरि त्यही ल्याउन खोजिराख्नु भएको छ।
तर होइन, तर हामीले अहिले कुरा के भने सिस्टममा ल्याउनुपर्छ, हरेक कुराहरू सिस्टममा ल्याउनु पऱ्यो नि। सरकारले गलत काम गर्छ भने, सरकारका निकायले गलत काम गर्छ भने कानुनी कारबाहीबाट त्यसलाई कानुनी कारबाहीबाट गर्नु पऱ्यो, समाधान खोजिनु पऱ्यो नि। कानुनी कारबाहीबाट समाधान खोजिनु पऱ्यो। त्यही त विधिको शासन भन्दैछु मैले, रुल अफ ल, संविधानवाद यही कुरा हो नि। कसैले गलत गर्छ, सरकारले गलत गर्यो, हाउसका एउटा प्रतिनिधि सभाका सदस्यबाट एउटा कुराहरू गलत कामहरू भए भने त्यसको लागि त कारबाही गर्ने पाटो छुट्टै छ नि। मान्नुहोस्, एकछिनलाई मानौँ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। कुनै पनि घरको एउटा भत्ताबुतुङ्गो भयो भनेर छिमेकीको घरमा गएर तपाईँलाई एक दिनलाई पो छिमेकीले एउटा आतिथ्य दिन सक्छ, सधैँभरि छिमेकीले आतिथ्य दिन सक्दैन। पहिलो कुरा त घर निर्माण गर्नु पऱ्यो नि। घरै बिगारेर अनि छिमेकीको घरमा गएर एउटा रमाइन्छ भने त्यसले त मिल्दैन, होइन?
त्यसो भए यहाँको आधार चाहिँ के के हो त?
त्यसले गर्दा मैले भन्न खोजेको कुरा के हो, मैले भन्न खोजेको हाम्रो कुरा के हो भने रीतिथिति बसाल्नु पर्यो, सिस्टममा जानु पर्यो, हरेक कुराहरू सिस्टममै जानु पर्यो।
के आधारमा चाहिँ फेरि पुनर्स्थापित हुन्छ भन्ने विश्वास भयो?
जेनजी पुस्ताले ल्याउन खोजेको कुरा त्यही हो नि। हेर्नुहोस्, नयाँ सिस्टममा जानु पर्यो। अब नातावाद कृपावादको कुरा छन्, त्यसले गर्दाखेरि शासन सत्तामा सधैँ एउटै अनुहार आयो, पारिवारिक व्यक्तिहरूले रजगज गरे, नजिकका मान्छेहरूले रजगज गरे, ती व्यक्तिहरू प्रश्रय पाउनु भएन। एउटा स्वच्छ छवि भएको निट एन्ड क्लिन मान्छेहरू आउनु पर्यो शासन सत्तामा, त्यसले एउटा सुशासन कायम गर्न सकोस्, त्यसले एउटा एन्टी करप्सनको मुद्दालाई उठान गर्न सकोस्, त्यो कुरा त भएन नि। हो, जेनजी पुस्ताले गरेको आन्दोलन सही छ, त्यसलाई मैले अन्यथा भन्न खोजिनँ, तर सिस्टममा जानु पर्यो। अब यो संविधानलाई पालन गर्नबाट ब्याक हुनु भएन। त्यसले गर्दाखेरि संविधान जेनजी पुस्ताले संविधानलाई किक आउट गरेको होइन, संविधान मान्दैनौँ भनेको छैन, पहिलो कुरा राख्नुहोस्।
अब कानुन
अनि दोस्रो कुरा, हाउसलाई डिजल्भ गर्नुपर्छ भनेर जेनजी पुस्ताले आवाज उठाएको पनि त होइन नि। संविधानको उपलब्धिलाई रक्षा गर्नुपर्छ, संविधान कानुनको शासन पुरा, यहाँ त कानुनको शासनै भएन। विगतमा केबिजीको पालामा त हेर्नुहोस्, उदाहरण म तपाईँलाई दिउँ, खड्ग प्रसादीले दुई दुई पटक संसद विघटन गर्नुभयो, त्यसमा रिट निमित्तक म नै थिएँ, अरू साथीहरूले पनि रिट दायर गर्नुभयो, संसद पुनर्बहाली गरिदिएको उदाहरण ताजै छ नि।
भने अरू 52जना पदाधिकारीको नियुक्तिमा उही पार्टीका व्यक्तिहरूलाई भागबन्डामा नियुक्ति गरियो भने खड्ग प्रसादजीको कार्यशैली एउटा के त भने सानो एउटा के त भने एउटा दलीय भागबन्डामा एउटा उहाँले राजनीति गर्नुभएको थियो, दलीय आकारमा राजनीति गर्नुभयो, त्यो हुँदैन। एउटा शासक सत्ताले एउटा बृहत के त भने सोच बनाएर, एउटा सच्चा सोच बनाएर निट एन्ड क्लिन माइन्डले शासन गर्नुपर्छ, त्यो गरिएन। त्यसको विरुद्धमा जेनजी पुस्ताको आन्दोलन उर्लियो, त्यो सही छ, तर त्यसलाई उपलब्धिलाई रक्षा गर्दै, मैले फेरि दोहोऱ्याउन चाहेँ, जेनजी पुस्ताले उठाएको उपलब्धिलाई रक्षा गर्दै संविधानवादको आधारशिलामा रहेर मुलुक अघि बढ्नुपर्छ भन्ने हाम्रो आवाज हो।
यहाँले प्रतिनिधि सभाको यदि पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ भने अब 21 गतेको फागुन 21 मा जुन निर्वाचनको मिति तय गरिएको छ, त्यसो भए चाहिँ निर्वाचन त नहुने खालको अथवा यहाँले जुन बाटोतर्फ अग्रसर गराउन खोज्दै हुनुहुन्छ, यहाँले जे ढङ्गले अगाडि मुलुक यसरी बढोस् भनेर अबको बाटो चाहिँ यो है भनेर दिशानिर्देश गर्न खोजिराख्नु भएको छ यहाँको जुन विवेक प्रयोग गर्दै, त्यसो भए त निर्वाचन के हुन्छ त? त्यसो भए
हेर्नुहोस्, अब यो भोलिको कुरा रह्यो, निर्वाचन भन्ने कुरा भोलिको कुरा हो। अब यसको कुरा हेर्नुहोस्, अब यस्तो यो राष्ट्रिय महत्त्वको मुद्दा हिजो हामीले पेस गरेका छौँ, एउटा संविधानको व्याख्या हुन्छ नि, हामीले त एउटा आफ्नो मागलाई आफ्नो कुरा राखिदिएका हौँ। यो त न्यायालयको, अब न्यायालयले एउटा फैसला गर्छ, आदेश गर्छ, बाँकी कुरा त न्यायालयको उसमा गयो नि। अब संविधानको अन्तर्वस्तुमा रहेर संविधानका मूल्य मान्यता पद्धति म राख्दैछु, संविधानको पद्धतिभित्र रहेर संविधानको सेरोफेरमा रहेर न्यायालयले एउटा फैसला सुनाउने हो, निर्णय गर्ने हो, आदेश जारी गर्ने हो।
यहाँ आफै
आदेश जारी गर्ला नगर्ला त्यो भोलिको कुरा छ, तर न्यायालयले गर्ने पनि संविधानको मूल्य मान्यता अनुसार रहेरै आदेश आउने हो। संविधानभन्दा बाहिर त न्यायालय जाँदैन, हाम्रो न्यायालयले त्यस्तो काम गर्दैन, अन्यत्र पनि हुँदैनन्। संविधानको वेबाट न्यायालय फङ्सनिङ गर्ने हो। त्यसले गर्दाखेरि अब यस्तो मूल मुद्दा उठान जब भइसक्यो, न्यायालयले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर पनि हामीले चाहिँ गरेका छौँ।
एउटा स्पष्टता कहाँनिर चाहिराखेको छ भने जस्तो यहाँले जुन पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ नि, त्यो भइसकेपछि चाहिँ त्यो त 84सम्मै जाने होला फेरि, अथवा वा अहिले जुन फागुन 21 भनिएको छ यो निर्वाचन र पुनर्स्थापना सँगसँगै त जान सक्दैन होला नि त भोलि या होइन, संविधान अनुसार के हुन्छ बताइदिनु न।
त्यसले गर्दाखेरि यो होइन, त्यो त अब त्यो हेर्नुहोस्, अब पहिलो कुरा त हामीले उठाएको त संविधान संसद पुनर्स्थापना हो, प्रतिनिधि सभा पुनर्स्थापना हो। प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, त्यसपछि प्रतिनिधि सभाबाटै समाधानहरू खोजौँ, जेनजी पुस्ताको उपलब्धिलाई त्यहीँबाट रक्षा गरौँ र असल सुशासनका कुराहरू, गुड गभर्नेन्सका कुराहरू, एन्टी करप्सनका मुद्दालाई त्यहीँबाट उठान गर्न सकिन्छ र गलत अनुहार भएको व्यक्तिलाई कारवाही गर्न सकिन्छ। गलत कार्य कसैबाट भएको छ भने, इलिगल एक्सन कसैबाट भएको छ भने कारवाही पनि गरौँ, होइन? त्यसले गर्दाखेरि सिस्टममा बसालौँ भन्ने कुरा हो। त्यसले अब यो कुरा भविष्यको कुरा रह्यो। हेर्नुहोस्,
संविधानकै अक्षर हेर्दाखेरि यहाँले जे बताइराख्नु, तर
अब न्यायालयले यसलाई कसरी व्याख्या गर्छ त्यो कुरा त भोलिको दिनले बताउने कुरा हो। भोलिको भविष्य, अहिले भोलिको आउने दिनलाई त हामीले अनुमान गरी नहालौँ न। हामीले रिट लिएर गयौँ, अब आज दर्ता होला अथवा के होला त्यो आजको भोलिको दिनले तय गर्ने कुरा भयो। त्यसपछि न्यायालयले कसरी यसलाई हेर्छ, न्यायालयले संविधानको बातको सिद्धान्तमा रहेर न्यायालयले फैसला गर्छ, व्याख्या सुनाउँछ, त्यो कुरा त अब न्यायालयको कुरामा न्यायालयले गर्ने कुरा रह्यो। त्यसले गर्दा अब त्यसपछि के हुन्छ भन्ने कुरा भोलिको दिनले बताउने। तर जे भए पनि संविधानको रक्षा गर्नु पर्यो। पहिलो कुरा संविधान अनुसार देश चल्नु पर्यो, संविधानका मूल मान्यता अनुसार, प्रिन्सिपल्स, नर्म्स, एटिट्युड्स अनुसार राज्य अघि बढ्नु पर्दछ, राज्यको संयन्त्र अघि बढ्नु पर्दछ। राज्यमा काम गर्ने शासन शैली गर्ने शासक वर्ग भन्नुहोस्, नागरिक समाज भन्नुहोस्, बौद्धिक वर्ग भन्नुहोस्, जो कोही भन्नुहोस्, संविधान अन्तर्गत फङ्सनिङ गर्नुपर्छ भन्ने कुरा हो।
मलाई एउटा फरक छ, जस्तो नेपालमा अहिले मात्रै दलभन्दा बाहिरबाट सरकार बनेको अवस्था त होइन, विगतमा पनि जति बेला प्रधान न्यायाधीश नै रहिराखेको व्यक्ति पनि मन्त्रीपरिषदको अध्यक्ष भएर निर्वाचन गराएर देशलाई एउटा ट्र्याकमा लगेको इतिहास अथवा विगत त हामीसँग छ। त्यति बेला यदि त्यो व्यक्तिले चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेका खण्डमा त देश फेरि लोकतन्त्रको त्यो ट्र्याकमा आएको विगतको थियो। त्यति बेलाको र अहिलेको खिलराज रेग्मीको र अहिलेकोमा चाहिँ के छ तुलना गर्दाखेरि चाहिँ तात्विक रूपमा केही फरक पाउनुहुन्छ कि कस्तो छ
हेर्नु, अब खिलास रेग्मीको र अहिलेको विषयमा त तथ्यमा त फरक परिहाल्यो होइन, समय सन्दर्भ अनुसार फरकै पऱ्यो नि।
संवैधानिक प्रश्नमा चाहिँ?
संवैधानिक प्रश्नमा छ, हेर्नुहोस्, त्यो प्रसङ्ग अलिक फरकै छ। त्यसले गर्दा त्यतिखेरको तत्कालीन अवस्थामा र अहिलेको अवस्था फरक छ। हेर्नुहोस्, त्यसले गर्दा अब त्यो फरकै छ। अब त्यो यहाँ अहिले कुरा के हो भने पार्लियामेन्ट डिजल्भ त्यतिखेर भएको थिएन नि, अहिले त पार्लियामेन्ट डिजल्भ गरियो नि। हेर्नुहोस्, यहाँनिर अहिलेको आपत्ति हाम्रो त्यही हो कि हेर्नुहोस्, पार्लियामेन्ट डिजल्भ गर्दाखेरि त्यसले एउटा के त भने प्रजातान्त्रिक मुलुकहरूले फङ्सनिङ गर्ने आधार, मूल आधार भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टले सरकारलाई सचेत गराउने हो। पार्लियामेन्टबाट आवश्यक कानुन यदि देशको लागि छैन भने आवश्यक कानुन बनाउने हो, संशोधन गर्ने कुरा हो, खारेज गर्ने कुरा हुन्छ भने पार्लियामेन्ट त ग्रान्ड पिलर हो नि, लोकतन्त्रको ग्रान्ड पिलर हो नि। हामीले अहिले उठाउनु खोजेको कुरो के हो भने लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र दिगो विकास गर्नको लागि जेएनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्नको लागि पनि हामीले कुरो उठाएका छौँ यहाँ। तर हामीले जेएनजी पुस्ताको विरोध गरेका छैनौँ। अहिले जेएनजी पुस्ताको विरोध स्पेसल्ली मबाट भएको छैन, मैले त सधैँ वाहवाही नै गरेको छु। तर अहिले कुरा के हो भन्दाखेरि संविधानको प्रयोग गलत सिराबाट भयो, संविधानको बातको गलत सिराबाट प्रयोग गरियो, रुल अफ ललाई, विधिको शासनलाई बेवास्ता गरियो अथवा उपहास गरियो भनेर अहिले आवाज उठाइएको अवस्था हो। यसलाई अन्यथा लिनुपर्ने कुरा छैन, यसलाई अन्यथा बुझ्नुपर्ने कुरा पनि छैन मदनजी।
अहिले अन्तरिम विधानबाट पनि अगाडि बढ्नु पर्थ्यो भन्ने बिचमा कुरा आयो, जति बेला चाहिँ यो संविधान अन्तर्गत धारा 61लाई नै प्रयोग गरेर दलको सहमति लिएर सरकार बनाउने कि वा यो संविधानलाई चाहिँ होइन अब चाहिँ अन्तरिम विधान बनाएर त्यो अनुसार अगाडि बढ्ने भन्ने त्यति बेला त्यो बहस चल्दै गर्दाखेरि संविधानको संरक्षणको लागि भन्दै धारा 61 को प्रयोग मार्फत यो अगाडि बढाएको थियो। अब तपाईँले त फेरि जुन अन्तरिम विधान जति बेला त्यति बेला चाहिँ त्यो समूहलाई चाहिँ थप असन्तुष्टि हुने खालको कुराहरू गरिराख्नु भएको छ नि अहिले त, होइन?
होइन, त्यो असन्तुष्टि होइन। मैले भनेको त मैले फेरि पनि राख्न चाहेँ, मैले उठाउन खोजेको, म लगायतका साथीहरूले उठाउन खोजेको कुरा के हो भने रीति बसालौँ, थिति बसालौँ भन्ने कुरा हो नि। यस अगाडिको सम्मानित सर्वोच्चको नजिरलाई पनि पालना गरौँ होइन, र सैद्धान्तिक मूल मान्यतालाई पनि हेरौँ, एउटा आइडियोलोजीलाई पनि हेरौँ न। भनेपछि यो के त भन्दाखेरि अहिले एकछिनलाई मान्नु, संसद यदि काल्पनिक कुरा गरौँ, संसद यदि बहाल भएको भए, प्रतिनिधि सभा बहाल भएको भए यो कुराहरू गुन्जाइस हुन्थ्यो है। जेएनजी पुस्ताको आवाजलाई त्यहीँबाट सम्बोधन हुन्थ्यो नि। हेर्नुहोस्, किनभने संसदले नै स्वरूपलाई राख्ने कि नराख्ने भन्ने कुरामा सरकारले प्रस्ताव लिएर लैजान्थ्यो, जान्थ्यो।
जस्तो प्रत्यक्ष निर्वाचित शासकीय स्वरूपको कुरा।
आवश्यकताको सिद्धान्त त्यहाँ लागू हुन्थ्यो बल्ल। मैले भने अहिले तपाईँले राख्नुभयो नि कुरो, डक्ट्रिन अफ नेसेसिटी कस्तो अवस्था लागू हुन्छ भने मदनजी, म अलिक क्लियर गर्न चाहेँ। यसमा धेरै एउटा जनतालाई यसले, कानुनका विद्यार्थीलाई यसले दुविधा बनाइदिएको। डक्ट्रिन अफ नेसेसिटीको कुरा के हो भने एकछिनलाई मानव संसद जीवित छ अथवा बहाल छ भने यो अपरिहार्य अवस्थामा जुन अहिले क्रान्तिले ल्याएको परिवर्तन हो नि, त्यो अनुसार सरकार गठन यदि गरेको भए आवश्यकताको सिद्धान्त हुन्थ्यो। तर संसद विघटन नभएको भए, अरू सबै भएर संसद विघटन नभएको भए समस्या संसदबाटै निकास हुन्थ्यो, प्रतिनिधि सभाबाटै निकास हुन्थ्यो। तर त्यो अवस्था रहेन भने त्यही भएर डक्ट्रिन अफ नेसेसिटी संविधानको मार्गचित्र भित्रबाट खोजिने हो, बाहिर गएर खोजिने होइन। मैले अझै क्लियर गर्न चाहेँ, सरकार गठन गरेको एकछिनलाई ठिकै मान्न सकिन्थ्यो होला, तर यदि प्रतिनिधि सभा बहाल भएको भए यहाँ त सरकार गठनको वही पनि गलत भयो, अनि प्रतिनिधि सभा विघटन नै गरियो त। त्यसले त दुवै एउटा एक्सनहरू, दुवै एक्सनहरू एकछिनलाई दुवै एक्सनहरू
तर समस्या 2079 सालमा निर्वाचित भएको संसद त्यति बेलाका मतदाताहरूले निर्वाचन गरेको यद्यपि त्यो 84 सम्मको लागि समयावधि थियो, तर त्यति बेलाको अनुसार चाहिँ आएको संसदले चाहिँ यो जेनजी विद्रोह पछिको जनभावनालाई कसरी प्रतिनिधित्व गर्छ यो बुझाउनुहोस् त, यो अलिक बुझ्न नसकिराखेको कुरा के?
हो, म यसलाई क्लियर गरेँ। त्यसले गर्दाखेरि यो मैले अघि
जेनजीको भावना चाहिँ त्यो संसदप्रति पनि थियो, सांसदप्रति पनि एक प्रकारको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि, त्यही भएर त यो अवस्था आयो नि।
होइन एउटा कुरा तपाईँलाई एउटा म उदाहरण दिन्छु। हुन त यो तपाईँलाई औँलामा,
प्रतिनिधि सभा नै अब नराख्ने भने त होइन, फेरि फागुन 21 गते त निर्वाचन हुँदैछ, त्यसपछि त आइहाल्छ प्रतिनिधि सभा।
तपाईँलाई म उदाहरण एउटा म सानो सानो उदाहरण दिन्छु। तपाईँलाई औँलामा घाउ लाग्यो, औँलै काटेर फालिदिनुहुन्छ कि औषधि गर्नुहुन्छ त्यसमा? औँलामा घाउ लाग्यो, औँलै काटेर फाल्ने कि औँलामा औषधि गर्ने?
त्यो के भनिएको छ भने अहिले प्रतिनिधि सभा नै नराख्ने, संविधान नै नराख्ने भनेको भए त्यो औँलै काटेर फालेको हुन्थ्यो, तर होइन, अहिलेको यो संसदले जनभावना अथवा अहिलेको सरकारले त्यसको विरुद्धमा एक प्रकारको आन्दोलन, खास त आन्दोलनमा दुईटा मुद्दा त्यति बेला सामाजिक सञ्जालको कुरा त्यसलाई खुलाउनु पर्यो र भ्रष्टाचारको विरुद्धमा भन्ने थियो, ती कुराहरू विकसित हुँदै आजको अवस्थासम्म हामी आइपुगेका छौँ।
त्यसले म यसलाई क्लियर गर्छु।
र यदि संविधान भनेको यहाँले जुन उदाहरणको कुरा गर्नुभयो त्यसमा पनि संविधान नै फालेको भए चाहिँ औँलै फाल्ने हुन्थ्यो, संविधान राख्दै प्रतिनिधि सभाको मात्रै निर्वाचन भनेको त्यो उपचारतर्फ हो भन्ने छ कि?
जेएनजी पुस्ताले उठाएको पहिलो कुरा त मैले भने भ्रष्टाचार हो कि। हेर्नुहोस्, एन्टी करप्सनको मूल मुद्दा हो। हेर्नुहोस् त, देउबाजीको अथवा कङ्ग्रेसका नेताको घरबाट पैसा जले, अन्य कम्युनिस्टका नेताको घरबाट पैसा जले। अब यो यस्ता व्यक्तिले जुन शासन सत्तामा छन्, हालिमुहाली गरेका छन्, रजगज गरेका छन्, यिनीहरूबाट अब देशले फड्को मार्न सक्दैन भन्ने हो नि। सुशासन हुनुपर्दछ। त्यो भयो भने हामी जस्ता एउटा बेरोजगार युवाहरू बाहिर जानु पर्दैन, रोजगारको अवसर हामीले यहीँ प्राप्त गर्न सक्छौँ। अनि जागिर खाँदाखेरि पनि हामीलाई नातावाद कृपावादले हामीलाई छुन सक्दैन। यो क्षमताको जो व्यक्तिमा क्षमता छ, जो व्यक्तिमा दक्षता छ, त्यो आधारले जागिर खान सकिन्छ, अवसरहरू पाउन सकिन्छ नेपालमा। त्यो अवसरबाट हामी वञ्चित भयौँ भन्ने हो नि। त्यसले गर्दा सिस्टममा काम गर्नु पऱ्यो नि। अब नियुक्ति गर्ने बेलामा कहाँ गलत कार्य छ भने त्यो गलत कार्य छ भनेर औँला ठडाउन सक्नु पऱ्यो। हामी यता कानुन पनि छ, तर कानुनलाई सही रूपमा पालना गरिएन, पहिलो कुरा। दोस्रो कुरा, कानुन पर्याप्त छैन भने कानुन संसदबाटै ल्याइनु पऱ्यो, पार्लियामेन्टबाटै, प्रतिनिधि सभाबाट कानुन पारित गराइनु पऱ्यो।
यदि गलत कार्य छ भने त्यसलाई खारिज गर्नु पर्यो, गलत कानुन छन् भने खारिज गर्नु पर्यो, अथवा संशोधन हुने योग्य कानुनहरूलाई संशोधन पनि गर्न सक्नु पर्यो। त्यो त संसद हो नि, हेर्नुहोस्, प्रतिनिधि सभा हो नि। भने जेनजी पुस्ताले उठाएको आवाज जेनजी पुस्ताले हाउसलाई किक आउट गर्नुपर्छ भने होइन। हाउस अनि
त्यति बेला आन्दोलनको क्रममा थिएन, पछि विकसित त्यो परिणाम त्यो निस्कियो।
कन्स्टिट्युसनलाई किक आउट गर्नुपर्छ भनेर जेनजी पुस्ताले उठाएको पनि होइन नि। जेनजी पुस्ताले रीति बसालौँ, थिति बसालौँ, सिस्टम बलियो हुनु पर्यो। सिस्टम जब बलियो भयो भने सबै कुरा आफसे आफ। हेर्नुहोस् अहिले अमेरिकामा हेर्नुहोस् त, अमेरिकामा गलत कार्य गर्न सकिन्छ? अमेरिकामा, क्यानाडामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, त्यहाँ सबै सिस्टमले काम गर्छ। तपाईँले ट्याक्स तिर्ने कुरामा ट्याक्स छली गर्न सकिन्न त्यहाँ, यहाँ जस्तो ट्याक्स छली हुँदैन त्यहाँ। त्यसले गर्दा नागरिकहरू राष्ट्रपति वफादार हुन्छन्, त्यहाँ ट्याक्स तिर्छन्, अनि राज्यले पनि एउटा नागरिकहरूलाई गर्नुपर्ने व्यवहारमा चाहिँ समान व्यवहार गरिदिएको हुन्छ। यहाँ पनि हामी कहाँ पनि छ, तर हामी कहाँ सिस्टमले अलिक आकार दिन सकेन।
अब अहिले मुद्दाहरूको विषयमा के कुरा गरौँ, जस्तो अहिले आइराखेको यो प्रत्यक्ष शासकीय स्वरूपमा परिवर्तनको कुरामा प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो, जनताबाट निर्वाचित भन्ने कुरा आइराखेको छ।
हामी कहाँ राजनीतिले
अहिले हामीले संसदबाट चाहिँ पहिला सांसद निर्वाचित गर्ने, त्यो संसद मार्फत यहाँले अगाडि भन्नुभयो धारा 76 अन्तर्गत संसदीय दलको, त्यसपछि संसदबाट प्रधानमन्त्री। यसमा चाहिँ के हुनुपर्ने देख्नुहुन्छ एउटा संविधानविदको रूपमा चाहिँ कसरी हेर्नु भएको छ यो मुद्दा?
यसलाई मैले हेर्नुहोस्, पहिला कुरा त यो कुरा, पहिलो कुरा जनताको चाहना हो। हेर्नुहोस्, जनताको चाहना नै कानुन हो। कानुनको समाजशास्त्रीय सिद्धान्तले त्यही नै भन्छ भने एउटा विधिशास्त्रको समाजशास्त्रीय सिद्धान्तले कानुन भनेको के हो भने समाजको डिजायर ल हो भन्छ कि। हेर्नुहोस्, समाजशास्त्र चिन्तनबाट समाजको चाहना कानुन हो, समाजले जे चाहन्छ त्यो नै कानुन हो, जनताले जे चाहन्छन् त्यो कानुन हो। हेर्नुहोस्, त्यसले गर्दा यसमा प्रजातन्त्रमा जनता माथि हुन्छ, सुपर हुन्छ। त्यो भएर सार्वभौम सत्ता नेपाली जनतामा हुनेछ भनेर संविधानमा लेखिएको छ, सब हुन्छ नि। हेर्नुहोस्, हाम्रो पनि त्यही छ। हेर्नुहोस्, सार्वभौम सत्ता नेपाली जनतामा छ भनिएको छ नि। त्यसले गर्दाखेरि अब कुरा के हो भने संविधान मैले म क्लियर गर्दैछु, संविधानमा लिपिबद्ध गरिनु पर्यो।
मैले यहाँबाट
त्यो कुरा त अहिले प्रत्यक्ष कार्यकारीको कुरा त संविधानमा लेखिएको छैन। हेर्नुहोस्, त्यसले संविधानमा लिपिबद्ध गर्नको लागि त्यही त मैले अघि भने नि, हाउसबाट दुई उपस्थिति संसदको सदस्य सङ्ख्याको उपस्थिति सदस्य सङ्ख्याको 2/3 मेजोरिटीले त्यसलाई संशोधन गर्न सक्छ। त्यो कुरा त अहिले प्रतिनिधि सभा छैन।
यहाँले त्यो कसरी ल्याउने भन्ने विधिको कुरा गर्नुभयो।
त्यो कुरा यदि त्यो हजुर
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो प्रत्यक्ष कार्यकारीमा दुई थरी तर्क आइराखेको छ। एउटा चाहिँ देशमा राजनैतिक अस्थिरता भयो, त्यस कारणले गर्दाखेरि राजनीतिक स्थिरताको लागि जनताबाट निर्वाचित गर्ने र 5 वर्ष 4 वर्ष कति दिन सकिन्छ उसलाई निर्वाध रूपमा काम गर्नको लागि अवसर दिनुपर्छ। राजनैतिक स्थायित्वको कोणबाट चाहिँ प्रत्यक्ष निर्वाचित गर्दाखेरि ठिक भन्ने खालको तर्क एउटा आइराखेको छ। अर्कोतर्फ चाहिँ नेपालको जुन विविधता छ, यो विविधतालाई चाहिँ प्रत्यक्ष रूपमा एउटै व्यक्तिलाई चाहिँ अलि शासन शक्तिमा ल्याउँदै गर्दाखेरि अहिले यो संसदबाट निर्वाचित हुँदा त यो अधिनायकवादतर्फ उन्मुख भयो अथवा अलि बढी अहङ्कारी भयो भन्ने खालको तर्क आइराखेको छ, अलि बढी दमनकारी भयो भन्ने आइराखेको छ भने भोलि प्रत्यक्ष रूपमा एउटा त्यो विविधताको कोणबाट पनि र एउटै व्यक्तिमा जुन शक्ति केन्द्रीकरण गर्दै गर्दाखेरि फेरि त्यसले अर्को जोखिमतर्फ लाने हो कि भन्ने यो दुईटा परस्पर खालको विरोधी खालको तर्क आइराखेको छ कि एउटा संविधानविदको रूपमा चाहिँ तपाईँले नेपालको अहिलेको हाम्रो जुन आर्थिक स्थिति, समाजशास्त्रीय कोणबाट पनि यहाँले जुन भन्नुभयो हाम्रो विविधताको कोणबाट वा राजनैतिक स्थायित्व नभइराखेको यो अवस्थामा चाहिँ के ठिक होला, यहाँको ब्रह्मले के भन्छ त्यो बुझ्न खोजेँ मैले।
एकदम। अब हेर्नुहोस्, अब हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले एउटै व्यक्ति प्रधानमन्त्री हुँदाखेरि पनि एउटा अधिनायकवाद बढ्न सक्छ यहाँले भन्नुभयो, त्यो कुरालाई मेरो पनि स्वीकार छ केही हदसम्म, त्यसले पनि गर्न सक्छ है। त्यसले एउटा सही रूपमा एक्सन नगर्ने हो कि भन्ने एउटा चिन्ता पनि छ। तर हामीले यो प्रयोग गरिसकेका छैनौँ, प्रयोग गरिसकेपछि बल्ल थाहा हुने कुरा हो। अहिले विश्वमा हेर्नुहुन्छ भने प्रजातान्त्रिक मुलुकहरूमा एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि छ, भएको छ, अनि संसदबाट ल्याइएको अवस्था पनि छ। त्यसले गर्दा यो कुरा कहाँ भर पर्छ भने सिस्टममा भर पर्छ। हेर्नुहोस् है गएर एउटा सिस्टमाइज एउटा मुलुकमा हरेक कुराहरू एउटा एक्सन, हरेक पद्धतिहरू सिस्टममा गयो भने यी कुराहरूले आकार लिन सक्छन्। त्यसले गर्दा यसको योभन्दा पनि मूल कुरा सिस्टममा जानुपर्छ। हेर्नुहोस्, हरेक कुराहरू सिस्टम पद्धतिभित्र रहेर गरियो भने त्यसले खासै केही फरक पर्दैन, नपर्न नि सक्छ। त्यसले यो हाम्रो परीक्षण भइसकेको छैन नेपालमा। त्यसले गर्दाखेरि यो परीक्षणको यो आइसकेपछि अनि यसको यसले कसरी यसको कार्यान्वयन हुन्छ, यसले कसरी फङ्सनिङ गर्छ, अनि बल्ल त्यसको मूल्याङ्कन गर्न हामी सकिएला।
अर्को
तर त्यसले गर्दाखेरि अब यो कुरा यसको विरुद्धमा कुरा गरौँ भने पनि फेरि जेनजी पुस्ताको विरुद्धमा कुरा गऱ्यो भन्ने पनि हुन्छ मिडियाबाट। हेर्नुहोस्, यसलाई पनि हामीले बडा विचार गर्नुपर्छ।
विरोध पक्षभन्दा पनि यहाँको ब्रह्मले के कुरालाई सत्य ठिक भन्ने देशको लागि देखिराखेको छ त्यो बोल्नु पर्यो कि
त्यसले जे भए पनि तर अब हेर्नुहोस्, अब देशको लागि ब्रह्मको लागि हेर्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीले पनि एउटा अधिनायकवाद त्यहाँ पनि बढ्न सक्छ। हेर्नुहोस् है, त्यसले जोखिम छ नि, जोखिम बढ्न सक्छ।
जोखिम चाहिँ
त्यसले पनि सही रूपमा फङ्सनिङ गर्न सक्दैन अथवा सक्छ भन्ने कुरामा त्यहाँ पनि एउटा प्रश्न चिन्हहरू खडा हुनसक्छ। हेर्नुहोस्, संशय त्यहाँ पैदा हुनसक्छ, त्यसलाई पनि बडा विचार गर्नुपर्छ।
संशय चाहिँ त्यहाँ पनि देखिरहनु।
हेर्नुहोस्, अहिले जेनजी भाइ बहिनीहरूले उठाएको कुरामा त्यहाँ पनि जेनजी भाइ बहिनीहरू क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि मैले अहिले पनि भने नि, सिस्टम बसाल्न पर्यो। सिस्टम सही बस्यो भने सबै कुराहरू मिलेर जान्छन्। अहिले जेनजीले उठाउन खोजेको यही सिस्टम हो नि, सिस्टम गलत भयो हामी कहाँ होइन। जस्तै मान्नुहोस्
अर्को यही व्यवस्था अन्तर्गत नै आइराखेको बहसमा हुने कुरा सङ्घीयताको, त्यसमा पनि प्रदेशको संरचनाको विषयमा पनि त्यो अहिले प्रश्नहरू आइराखेको, यसमा चाहिँ के, यसमा पनि पुनरावलोकनको समय भयो हो अथवा त्यो अधिकार नै दिएन त्यस कारणले गर्दाखेरि त्यो प्रभावकारी नदेखिया हो, अधिकार दिनु पर्यो पहिला भन्ने पनि आइराखेको छ।
प्रदेश संरचनाको कुरा, अब हेर्नुहोस्,
यहाँलाई चाहिँ के लाग्छ?
अब हेर्नुहोस्, नेपाल सानो देश हो। हेर्नुहोस्, ठुलो देशमा प्रदेशको कुरा पनि सम्भव हुनसक्छ, हाम्रो एउटा सानो देश हो नि भने प्रदेशले अहिले हेर्नुहोस् त प्रदेशको अवस्थाहरू एउटा के त भने त्यसले गति लिन सकेका छैन। हेर्नुहोस्, प्रदेशहरू अहिले निगममा जस्तै भएका छन्, त्यसले सही फङ्सनिङ गर्न सकेन नि। हेर्नुहोस्, यसले प्रदेशले खर्च धान्न पनि सक्न गाह्रो भइरहेको अवस्था छ। त्यसले गर्दा त्यो यतिका व्यक्तिहरू राख्दाखेरि, यतिका व्यक्तिहरूले शासन सत्तामा हुँदाखेरि विकासका कामहरू र अन्य एउटा के त भने कामहरू गर्नमा धेरै अवरोध सिर्जना गरेको अवस्था छ नि। त्यसले गर्दाखेरि अब नेपालको अवस्थामा हेर्नुहुन्छ भने अब यसमा पनि समीक्षा गर्नु पनि बेला आइसकेको छ। त्यसले गर्दाखेरि यसमा समीक्षा गर्नुपर्छ, प्रदेश राख्ने कि नराख्ने भन्ने कुरामा पनि तातो बहस, बृहत बहस हुनुपर्छ, हाउसबाटै बहस हुनु पर्यो। अब संविधान बनाउँदाखेरि यसलाई पनि एउटा संसदको एउटा 2/3 मेजोरिटीले त्यसमा छलफल गर्न सक्छ, त्यो कुरा पनि आउन सक्छ तातो बहसको रूपमा। त्यसले अहिले प्रदेशले खासै राम्रो काम गर्न सकेका छैन। हेर्नुहोस् है, केही ठाउँमा काम पनि भएका होलान् एउटा दुईवटा उदाहरण हेर्दाखेरि, तर प्रदेशले खासै एउटा के त भने गल्ती लिन सकेका छैन। त्यसले गर्दाखेरि सङ्घ र स्थानीय तह भयो भने नेपालमा काफी हुने देखिन्छ, प्रदेशले काम गर्न सकेका देखिँदैन। हेर्नुहोस् है, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने। त्यसले गर्दा प्रदेशको जुन आर्थिक व्यवहार हो त्यो त देशलाई पर्छ नि। हेर्नुहोस्, त्यो खर्च हामीले कटाएर अरू एउटा के त भने अरू एउटा देशका विकासका कामहरूमा लगानी गर्न सकिन्छ नि, प्रवर्धन गर्न सकिन्छ नि, त्यसमा पनि सोच्ने बेला आइसकेको छ।
अब अर्को कुरा अहिले आइराखेको, एकातर्फ यहाँहरू यो जे परिवर्तन भयो र त्यसपछि विकसित सरकारको गठन र प्रतिनिधि सभाको विघटनलाई चाहिँ यी दुईटैलाई असंवैधानिक भनेर यसको फेरि फरक कोणबाट अगाडि बढाउन खोजिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ यो अहिले जे भयो यो संविधान नै फाल्नुपर्ने खालको थियो भनेर फेरि राज संस्थालाई समर्थन गर्ने शक्ति चाहिँ अब अर्को आन्दोलनको चाहिँ उहाँहरू उद्घोष गर्न खोजिराखेको, यो संविधानले भएन, देशमा चाहिँ अहिलेको जे जस्तो स्थिति छ त्यसको जग नै मूल कारण नै यो संविधान हो भन्ने कोणबाट फेरि अगाडि बढ्न खोजिराखेका देखिन्छ। तपाईँहरू संविधानभन्दा तलमाथि गर्नै हुँदैन, यो त अब संविधानवाद प्रतिकूल हो भने यो दुईवटा कुराबाट फेरि अर्को द्वन्द्वतर्फ मुलुक जाने हो कि भन्ने पनि छ। यसलाई चाहिँ कसरी हेर्ने?
हेर्नुहोस्, अब द्वन्द्वतर्फ मुलुक त जान हुँदैन। त्यसले यदि द्वन्द्वतर्फ मुलुक गयो भने त्यसले एउटा के त भने अरू धेरै सम्भावनाहरू टरेर जान्छन्। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा मैले के भने यो संविधान काफी छ, संविधान काफी छ नि। यो त 2007 सालदेखि नेपाली जनताको चाहना थियो नि, संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर 2007 सालदेखि नेपाली जनताको चाहना थियो, त 72 सालमा आएर पुरा भयो नि। संविधानमा भएको व्यवस्थाहरू राम्रा छन्, त्यसमा अन्यथा लिनुपर्ने बुझ्नुपर्ने कुरा छैन, तर यसको पालना गर्ने बेलामा आफू अनुकूल व्याख्या गरिनु भएन। शासक वर्ग भन्नुहोस्, अन्य कुनै पनि शक्ति भन्नुहोस्, अन्य कुनै सङ्घ संस्था भन्नुहोस्, कुनै पनि व्यक्ति विशेष भन्नुहोस्, यसलाई आफू अनुकूल व्याख्या गरिनु भएन। यतिखेर आफू अनुकूल व्याख्या गरियो।
यहाँले सफल भन्नुभयो, तर यो 2072
राष्ट्रपतिले पनि म राख्दैछु, राष्ट्रपतिले पनि संविधानको मर्यादा नागेर एक्सन गरेको देखिन्छ। होइन, मैले लोकतन्त्र बचाउनुको लागि यो काम गरेको भन्नुभएको छ, त्यो भलै राम्रो पक्ष होला, उहाँलाई मैले अन्यथा लिन खोजेको कुरा छैन, तर संविधानको उपलब्धिलाई त उहाँले रक्षा गर्नु पऱ्यो नि, संविधानको गार्जियनसिपको नाताले उहाँले फङ्सनिङ गर्नुपर्ने होला नि। त्यहाँ पनि राष्ट्रपति चुकाइ देखियो, अनि हाउस डिजल्भ गरियो नि, त्यो पनि असंवैधानिक छ, त्यसलाई एउटा अल्ट्रा भाइरस गर्नुपर्छ भनेर आइएको अवस्था हो। त्यसले यहाँले अघि भन्नुभयो नि राजतन्त्र, अब हेर्नु राजतन्त्र गइसकेको छ नेपालबाट। अब राजतन्त्रले यतिका वर्ष नेपालले हेर्नुहोस् त, यति 100 वर्ष राज्य एउटा राजतन्त्रले शासन गर्यो, सयौँ वर्ष राजतन्त्रले शासन गर्यो नि, जनताका उपलब्धिहरू खासै रक्षा भएनन्। हेर्नुहोस्, खासै नेपालले एउटा फड्को मार्न सकेन। विकासको सन्दर्भमा हेर्नुहोस्, अन्य गतिका सन्दर्भमा हेर्नुहोस्, अन्य कुराका सन्दर्भमा हेर्नुहोस्, खासै हुनुहोस्। त्यसले गर्दा राजतन्त्र
त्यसमा आफ्नै खालको बहस छ, तर यो अहिलेकै संविधानमा चाहिँ 2072 देखि 82 सम्मको जुन स्थिति छ, झन्डै एक दशकको समयावधिमा यो संस्था, यो संविधानले यो राज्य सञ्चालन यसरी अगाडि बढाउने भनेर निर्माण गरेका ठुल्ठुला संस्था कि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अथवा सुरक्षा संयन्त्रहरू, उनीहरूले चाहिँ आफ्नो निवासको अथवा ती संस्थाहरूको भवनको वा ती संस्था नै यो कार्यान्वयनको स्थिति हेर्दै गर्दाखेरि त आफैले आफैलाई जोगाउन नसकेका स्थिति देखियो नि।
फर्कन्छ भन्ने कुरा हजुर यहाँ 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 एउटा कुरा के हो भने अहिले खाँचो के हो भने अहिले हेर्नुहोस्, हामीले जति पनि एउटा डायलग गऱ्यौँ, जति पनि हामी संवाद गर्दैछौँ, यहाँ पद्धति हाम्रो सही पद्धति बस्नु पऱ्यो।
भनिसकेपछि
हेर्नुहोस्, कानुनलाई आफू अनुकूल व्याख्या गरिनु भएन, संविधानलाई पनि आफू अनुकूल व्याख्या गरिनु भएन, राजनीतिक दल भन्नुहोस्, सत्ता शासक वर्ग भन्नुहोस्, जसले पनि एउटा के छ भने आफू अनुकूल व्याख्या गरिने चलन छ नि यहाँ हामी कहाँ। त्यसले गर्दाखेरि संविधानलाई को भावनालाई त हामीले सदैव हामीले शिरोधारी गर्नु पऱ्यो नि। हो, यतिखेर यहाँ हामीले सिस्टम बसेन नेपालमा, संविधानको सही प्रयोग गरिएन, त्यसले गर्दा आनाकानी भइरहेछ, त्यसले गर्दा यो अवस्था आएको अवस्था हो नि। त्यसले अहिले जेनजी पुस्ताले उठाउन खोजेको यही कुरा हो, सिस्टम बस्नु पऱ्यो। सिस्टम बस्यो भने त सबै कुराहरू मिलेर जान्छन् नि। त्यसको लागि के हो भने कानुनको शासन हेर्नुहोस् है, यो प्रजातन्त्रको आत्मा हो, यो मेरुदण्ड हो।
उहाँहरूले नबुझेर हो त यहाँको पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री, त्यहाँ मन्त्री पनि सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुहुन्छ, गृहमन्त्रीको कुरा गर्दाखेरि उहाँ पनि अधिवक्ता कानुन व्यवसायी नै हुनुहुन्छ होइन?
हजुर
अनि उहाँहरूले चाहिँ यहाँले जे अहिले संविधानको कुरा गरिराख्नु भएको छ यो नबुझेरै उहाँहरू बसिराखेका होला।
हेर्नुहोस्, अब हेर्नुहोस् है, यो कुराको जवाफ मैले भन्दा पनि संविधानमा हेर्नु, संविधानको धारा 132 को उपधारा 2 ले के भन्यो भने, म नेपाली जनतालाई पढेर वाचनै गर्न चाहेँ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिको लागि ग्राह्य हुने छैन भनेर लेखिदिइसकेको छ। हेर्नुहोस् त, ट्वाक्कै छ त। के यसलाई संशोधन गर्नु पर्यो, यो कुरालाई संशोधन गर्नु पर्यो कि यसलाई खारेजी गर्नु पर्यो? नभए यो कानुन, यो व्यवस्था त बहाल छ नि अहिलेसम्म। भनेपछि प्राइम मिनिस्टर के अरे एउटा चिफ जस्टिस भइसकेको व्यक्ति, सर्वोच्च अदालतको जस्टिस भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन, ग्राह्य गरिने छैन भने त संविधानले बोलिदिएको अवस्था छ नि। हेर्नुहोस् है, अब सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भइसकेको मान्छे हो, उहाँ चाहिँ यो पदमा आसीन हुनै मिल्दैन। यो कुरालाई पनि हामीले रिटमा सिलसिलाबद्ध रूपमा उठाएको अवस्था छौँ। त्यसले गर्दाखेरि यहाँ त कानुनको शासन अनुसारको काम भएन नि, त्यही भएको सिस्टमले काम गरेन। सिस्टमले म राख्दै एकछिन, म सिस्टमले काम गर्न सकेन नि। हो, सिस्टमले काम गर्नुपर्छ भनेर जेनजी पुस्ताले उठाएको आवाजै यही हो त। जेनजी पुस्ताले यो संविधानलाई मान्नुपर्छ भनिरहेछ, तर सिस्टमले काम गरेन। अब यो सिस्टमले कसरी काम गर्यो? संविधानमा एउटा प्रावधान लेखिन्छ, काम गरिन्छ अर्को। ल हेर्नुहोस्, यहाँ मैले संविधानको धारा 132 को उपधारा 2 मैले पढेर सुनाएँ। प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति त कुनै पनि सरकारी कामको लागि इलिजिबल हुन सक्दैन भनेर संविधानले प्रष्टै लेखिदियो। यो कुरा मलाई थाहा थियो छ, तर पनि उहाँ प्रधानमन्त्री पद खान जानुभयो। हेर्नुहोस् है, त्यसले गर्दा सिस्टममा काम यही गरेन
सामान्य अवस्थामा ठिक होला, तर त्यो 24 गते पछाडिको जुन अवस्था थियो त्यति बेला संविधान पल्टाएर सबै संविधान अनुकूल गर्न सक्ने अवस्था चाहिँ त्यो खालको अवस्थामा चाहिँ त्यति बेला देखिन्थ्यो भन्ने चाहिँ देखिँदैन है।
त होइन। यहाँले अब यसलाई यस्तो यस्तो हेर्नुहोस् न, हेर्नुहोस् न, यस्तो हो नि, हेर्नुहोस् यस्तो होइन, यो कुरा ठिकै छ होइन, यो कुरालाई मैले माने, यो कुरा त किनभने
आजको दिनमा यो सामान्य अवस्थामा यहाँले संविधानको कुराहरू धेरै उल्लेख गर्नुभयो, धारा पनि पढ्नुभयो, तर जति बेला सरकार गठन हुँदै थियो त्यति बेला यो संविधानका धारा, यसको मर्म, यो संविधान अनुकूल नै समाधान थियो त बाटो त्यति बेलाको चाहिँ।
त्यसो भए यसो गर्न सकिन्थ्यो नि। अब ल ठिकै छ, यहाँले भन्नुभयो, त्यो कुरा त मैले पनि मानेको छु, हामी सबैको मत एकै छ नि। ल डक्ट्रिन अफ नेसेसिटी अनुसार प्रधानमन्त्री पदमा नियुक्ति गर्न सकिन्थ्यो, सकियो होला, त्यसलाई ठिकै छ मानौ, एकछिनलाई मानौ है, एउटा त्यसलाई एउटा सिराबाट त्यसलाई व्याख्या गरौँ। तर हाउस डिजल्भ गरियो नि, हाउस डिजल्भ गर्न त मिल्दैन नि। हो, हाउस डिजल्भ गर्नाले हाउस एकछिनलाई मान्नुहोस्, हाउस डिजल्भ नभएको भए समस्या समाधान त्यहाँ हाउसबाटै खोज्न सकिन्थ्यो, नमिलेका कानुन बनाउन सकिन्थ्यो, कानुन एमेन्डमेन्ट गर्न ल एमेन्डमेन्ट गर्न सकिन्थ्यो, आवश्यकीय कानुन निर्माण गर्न सकिन्थ्यो। अब हाउस डिजल्भ गरेर अनि समस्या खोज्न सकिन्छ? डक्ट्रिन अफ नेसेसिटीको कुरा त ठिकै छ, त्यसलाई म मान्छु, त्यो अवस्थामा सम्भव थिएन, गरियो, तर सरकार गठन गरियो ठिकै छ, तर त्यसरी नियुक्त भएको सरकारले पार्लियामेन्ट डिजल्भ गर्यो नि, त्यसले अहिले हेर्नुहोस् त झन् व्यापक एउटा के त भने त्यसले त एउटा अहिले जेनजी पुस्ता पुस्ता बिचमा के त भने विद्रोहका स्वरूप देखिन थालिसकेका छन्।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, 2 मिनट जतिको समयावधि छ। यसमा चाहिँ निकास चाहिँ यहाँले देखिराखेको अब हिँड्नुपर्ने बाटो चाहिँ के हो भन्ने लाग्छ?
अब बुदा अबको निकास र बाटो भनेको के हो भने, अबको निकास र बाटो भनेकै संविधानलाई अनुसरण गर्ने हो।
अन्तिममा बुदागत रूपमा बताइदिनुहोस् है।
हेर्नुहोस्, पहिलो कुरा संविधानलाई अनुसरण गर्ने हो, संविधानका मूल मान्यतालाई रक्षा गर्दै अघि बढ्ने हो पहिलो कुरा। दोस्रो कुरा, जेनजी पुस्ताको उपलब्धिलाई संस्थागत गर्दै जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्दै अघि बढ्ने हो। त्यसको लागि सिस्टमले काम गर्नुपर्छ।
त्यो भने चाहिँ के गर्यो भने त्यो अपनत्व,
अब पहिलो कुरा त मैले अघि पनि राखिसकेँ, पार्लियामेन्ट डिजल्भ छ नि, जुन पार्लियामेन्ट डिजल्भ गरियो त्यो नै असंवैधानिक छ, अनकन्स्टिट्युसनल छ, इलिगल छ, त्यसलाई एउटा के त जुडिसियल रिभ्यू गर्नुपर्छ भन्ने नै पहिलो कुरा हो। दोस्रो कुरा त्यसपछिको अनि बल्ल हाउसबाट सम्भावना खोजिने हो, त्यसबाटै समाधान खोजिने हो
त्यो त उधारो भएन, त्यसपछि सम्भावना भन्ने कुरा त, अथवा यहाँको यो यो कुराहरू चाहिँ जेन्जीको भावनाले यो यो कुरा उठाएको थियो अथवा जेन्जीको आन्दोलनमा उठाएको कुरा यो थियो, यी कुराहरूलाई चाहिँ संसदले यसरी भनिसकेपछि यहाँकै तहबाट पनि
होइन। त्यसपछिको होइन, जेनजीको मैले अघि पनि अहिले सरकारले जेनजी यो बुनागत रूपमा भन्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्नुको लागि सरकार कम्मर कसेर लाग्नु पर्यो, लागेको छ। र जेनजी पुस्ताको एउटा अपनत्वलाई स्वीकार गरी जेनजी पुस्ताका युवा भाइ बहिनीहरूलाई मन्त्रीमण्डलमा समावेश गरोस्, तिनीहरूले पनि एउटा उहाँहरूबाट पनि सुशासन दिन सक्नुहुन्छ। सुशासनको कुरा त सरकारले दिने हो नि, त्यो पनि गर्नु पर्यो। जेनजी पुस्ताको भाइ बहिनीहरूलाई मन्त्रीमण्डललाई समावेश पनि गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो, त्यो पनि गर्न सकिन्छ नि। हेर्नुहोस्, अहिले तत्कालको समस्या है, अहिले यो टेम्पोररी समस्या हो यो।
अदालतको समस्या अलि समय लाग्ला, 1-1.5 महिना, 1.5-2 महिना लाग्ला, जे जति समय लाग्छ त्यो अदालतको कुरा मैले बोलि नहालौँ। ढिलो चाँडो अदालतले एउटा व्याख्या पक्कै पनि गर्छ। हेर्नुहोस्, नेपालको न्यायालयले सक्षम छ, नेपालको न्यायालयले धेरै राम्रा कामहरू गर्दै पनि आएको छ, ऐतिहासिक फैसलाहरू गरेको छ नि विगतमा। त्यसले हाम्रो अदालतले फैसला यो जुन अहिले मुद्दा हामीले लिएर गएका छौँ, ढिलो चाँडो सकभन्दा छिटो भन्नुहोस्, अब ढिलो गर्दैन, छिटोभन्दा छिटो गर्छ भन्नुहोस् न, छिटोभन्दा छिटो गर्नेछ। त त्यो बिचको अवधिलाई पनि सुशासन दिनलाई सरकारले चाहिँ यो बिचको सरकारले अब गर्नु पनि कामहरू गर्दै जाओस् होइन।
हस्, यहाँले
त्यो गर्दै गयो भने सबै कुराहरू एउटा के त मुलुकमा नयाँ नेपाल निर्माणको लागि चाहिँ, विकासका कुराहरूको लागि चाहिँ, सुशासनका कुराको लागि चाहिँ, शान्ति सुव्यवस्था निर्माणको लागि चाहिँ यी कामहरू अघि बढ्नेछन् भन्ने जस्तो मलाई लाग्छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।